नमस्कार, म हुँ विपासना तामाङ। आज भइरहेको यो नाडा अटो सो 2025 को डिपलको स्टलमा छौँ अहिले हामी र डिपलको इभी टल चाहिँ एकदमै सबैजनाले कुरा गरिरहेको एउटा पात्र हो भनौँ नाडाको। यो चाहिँ फ्लाइङ ट्याक्सी हो र उड्ने गाडी नेपालमा आयो पहिलोपल्ट भनेर एकदमै धेरै प्रचार प्रसार पनि भइरहेको थियो र आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको हातबाट हामीले यो इभी टल, Deepal eVTOL, that is flying taxi unveil गरिसकेका छौँ।
अवतरण गर्दै हुनुहुन्छ flying taxi, that is here we have Deepal eVTOL for the first time in Nepal.
सम्पूर्णले अहिले यो डिपलको स्टलमा देख्न सक्नुहुन्छ flying taxi, that is Deepal eVTOL। र यो फ्लाइङ ट्याक्सी चाहिँ नेपालमा ल्याउनको लागि चाङ्गान र इहाङ को स्ट्राटेजिक कोलाबोरेसन अन्तर्गत चाहिँ नेपालमा भित्राइएको हो। तर यो बेच्नको लागि र यहाँ नेपालमा युज गर्नको लागि अहिले ल्याइएको होइन, यो प्रदर्शनको लागि मात्र ल्याइएको हो। तथापि यो चाहिँ नेपालमा पहिलोपल्ट भित्रिएको छ फ्लाइङ ट्याक्सी र यो एकदमै ऐतिहासिक क्षण भर्खरै मात्र हामीले सकाएका छौँ, अनभिलिङ भइसकेको छ र अबको आज फर्स्ट डे भयो, 6 दिनसम्म तपाईँहरू सम्पूर्णले यो अवलोकन गर्नको लागि नाडा अटो सो 2025मा आएर एकदमै सेन्ट्रल लोकेसनमा छ डिपलको इभी टल, जुन चाहिँ डिपलको स्टलमा देख्न सक्नुहुन्छ। चाङ्गान अन्तर्गत एभाटार र डिपलको दुईटा स्टल सँगै रहेको छ र यहाँ आएर तपाईँहरूले यो नेपालमै पहिलोपल्ट भित्रिएको उड्ने ट्याक्सी, फ्लाइङ ट्याक्सी अवलोकन गर्न सक्नुहुन्छ। So yes, do not miss it out.
eVTOL, that is flying taxi in Nepal, has been unveiled by Honorable Prime Minister KP Sharma Oli. A round of applause, ladies and gentlemen. सबैजना हात हातमा क्यामेरा। अटोमोबाइल सेक्टरमा एकदमै प्रख्यात लोकेश ओलीज्यू भर्खरै यो डिपल इभिटलमा बसेर बाहिर निस्किनु भएको छ। हजुरलाई चाहिँ कस्तो लाग्दैछ यो क्षण, यो ऐतिहासिक क्षण?
ठ्याक्कै स्पेस दिएपछि हाम्रो जिपिएसले ठ्याक्कै उडेर यसरी ल्यान्ड गरिदिन्छ। त्यहाँबाट मान्छे सँगसँगै बस्नु।
डिपल इभिटल त्यो भनेको फ्लाइङ ट्याक्सी भनेका छौँ। किन ट्याक्सी भनेको एक्ज्याक्टली हजुरलाई थाहा छ?
एक्चुली फ्लाइङ कार भन्ने पनि हुन्थ्यो। फ्लाइङ कार भन्दा पनि ट्याक्सी भन्दा चाहिँ मान्छेलाई बोकेरै लिएर जाने उपाधि भएको कारणले पनि भनेको जस्तो लाग्छ कि मेरो विचारमा चाहिँ। विशेष गरी प्यासेन्जरको लागि हो।
बेसिकली यसमा ड्राइभर चाहिँदैन, त्यस कारणले गर्दा जो पनि बस्नुहुन्छ उहाँहरू प्यासेन्जर हुनुहुन्छ र ट्याक्सीमा बसेको एउटा इन्भाइरोमेन्ट हुन्छ, त्यस कारणले गर्दाखेरि यो फ्लाइङ ट्याक्सी नाम गरिएको हो। हजुरको टाइमको लागि धेरै धेरै धन्यवाद।
Thank you.
भित्र बस्ने अर्को ड्राइभर पर्छ, आफै उड्ने हो।